सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको नियत सही छ, त्यो हामी सबैलाई थाहा छ। तर नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान र सीमा सुरक्षाको सम्बन्धमा उहाँले हिजो दिनुभएको अभिव्यक्ति अत्यन्तै गलत छ, जुन कुरालाई हाम्रो संविधानले पनि स्पष्ट रूपमा गलत भनेको छ। अझ संविधानले त दण्ड नै दिनुपर्छ पनि भनेको छ। देशको प्रधानमन्त्रीले दिएका अभिव्यक्तिहरू प्रधानमन्त्रीको मात्र नभई देशकै हुन्छ, अर्थात् प्रधानमन्त्री व्यक्ति होइन, संस्था हो। उक्त अभिव्यक्तिहरू मेट्न चाहेर पनि मेटिँदैनन्, बरु बलियो प्रमाणको रूपमा स्टोर भएर बसेका हुन्छन्।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
भारतले मात्र होइन, हामीले पनि सीमा मिचेका छौँ भनेर प्रधानमन्त्रीले सदनबाटै अभिव्यक्ति दिएपछि सीमा विवाद समाधानमा हामी वार्तामा बस्न परे कुन हैसियतमा बस्ने भन्ने प्रश्न चिन्ह पनि खडा गरेको छ। सीमा विवाद जस्तो संवेदनशील र जटिल विषयमा उनको पछिल्लो अभिव्यक्तिले भारतसँगको हाम्रो कूटनैतिक अडानलाई अझै कमजोर बनाउने निश्चित छ। विश्वका धेरै देशका नेताले आफूमाथि उठेका हरेक विषयका प्रश्नहरूको जवाफ निश्चित समय तोकेर लिखित रूपमा दिने गरेको पाइन्छ। सीमा विवाद जस्तो संवेदनशील र अत्यन्तै गम्भीर विषयमा त झन् बृहत छलफलपछि मात्रै अभिव्यक्तिहरू दिने चलन छ। तसर्थ बिना तयारी अकस्मात बोल्दा नियत सही भए पनि गलत बन्न पुगिन्छ, किनकि यो राष्ट्रिय अखण्डताको विषय हो। हाम्रो प्रधानमन्त्रीलाई हामीले नै जोगाउने हो अनि हाम्रो देशलाई पनि हामीले नै जोगाउने हो। तसर्थ राम्रो काममा ताली पिटौँ, नराम्रो काममा सचेत गराउँ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले सीमा सम्बन्धी दिनुभएको अभिव्यक्ति गलत छ, गलत छ, गलत छ। जब देशमा सत्ता परिवर्तन हुन्छ तब देशका विभिन्न निकायहरूले आफूले प्राप्त गरेको जिम्मेवारीको प्रगति विवरणबारे राष्ट्र प्रमुखहरूलाई ब्रिफिङ दिने चलन छ। देशको सीमा सुरक्षाको जिम्मा सशस्त्र प्रहरी बल नेपाललाई छ। विक्रम सम्वत 2057 माघ 9 गते सशस्त्र प्रहरी बलको स्थापना हुँदा यसको मुख्य उद्देश्य तत्कालीन माओवादी विद्रोह नियन्त्रण गर्नु थियो। पछि सशस्त्र प्रहरी ऐन 2058 मार्फत यसको कार्यदेशमा सीमा सुरक्षाको विषयलाई कानुनी रूपमा समेटिएको थियो। शान्ति सम्झौतापछि नेपाल सरकारले औपचारिक रूपमा निर्णय गरी विक्रम सम्वत 2063 चैत्र 27 गतेदेखि सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपाललाई खटाउन सुरु गरेको थियो। सशस्त्र प्रहरी बल नेपालमा सीमा सम्बन्धी हेर्न सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको कमान्डमा सीमा सुरक्षा विभाग नामक एउटा विशेष विभाग छ, जसको काम नै सीमा हेर्ने हो। गोपनीयताको ख्याल गर्दै मैले योभन्दा बढी बोल्न मिल्दैन। यदि तपाईँहरूको स्कुल, कलेज वा कुनै संस्था छ भने औपचारिक रूपमा निवेदन दिएर सामूहिक रूपमा अवलोकन गर्न सक्नुहुनेछ। देशमा सत्ता परिवर्तन भए पश्चात सबैभन्दा पहिला सुरक्षा निकायहरूको ब्रिफिङ हुने चलन छ। यसो हुँदा प्रधानमन्त्री बालेन्द्र शाहज्यूले सीमा गतिविधिको सम्बन्धमा सशस्त्र प्रहरी बल नेपालबाटै प्राप्त भएको हुनुपर्छ। म आफै पनि विक्रम सम्वत 2059 सालदेखि 2072 सालसम्म सीमा सुरक्षाको लागि प्रत्यक्ष फिल्डमा खटिएको एउटा सिपाही हुँ। त्यसपछि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय अन्तर्गतको सीमा सुरक्षा विभागमा सरुवा भए पश्चात सीमा सुरक्षा सम्बन्धी हुने सम्पूर्ण सीमा गतिविधिमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जानकार छु। नेपालले भारतको सीमा मिचेको छ वा छैन मैले सार्वजनिक रूपमा भन्न मिल्दैन र भन्न चाहन्न पनि, तर भारतले कालापानी, लिम्पियाधुरा र लिपुलेख मिचेकै छ। मैले भन्न मिल्ने चाहिँ यति मात्र हो कि केही खोला नालाहरूले धार परिवर्तन गरेका छन्। केही ठाउँहरूमा नेपाली र भारतीयहरू दुवैको खेतीपाती 10 गजा वारी र पारिरहेका छन्। सीमा विवाद अत्यन्तै गम्भीर र संवेदनशील विषय हो। यो विषयमा दुवै देशको तर्फबाट समस्या समाधानको उपाय निकालिनुपर्छ।